अत्यन्त दुःखद खबर, 2083 वैशाख 17 गते दिउँसो 2 बजेर 50 मिनटमा रुकुमबाट जलजलेतर्फ जाँदै गरेको जीप दुर्घटना हुँदा थावाङ गाउँपालिका 1 सल्लेरी घाटमा दुर्घटना हुँदा 20 जनाले ज्यान गुमाएका छन् भने एकजना घाइते हुनुभएको छ। घाइतेलाई सुस्वास्थ्य लाभको कामना र मृत्यु हुनेलाई हार्दिक श्रद्धाञ्जली र उहाँका घर परिवार आफन्तजनहरूलाई भगवानले सधैँभरि रक्षा गरून्, धैर्य धारण गर्ने शक्ति मिलोस्, भगवानसँग यही प्रार्थना छ। घटना भएको केही समयमै नेपाल प्रहरी, नेपाल पुलिस, सशस्त्र बल र त्यहाँका स्थानीयहरूले छिटोभन्दा छिटो उद्धार गरेका थिए भने अहिलेको अवस्थामा यो घटना हुनुको मुख्य कारण के हो, के कारणले घटना भयो, कसको लापरवाहीबाट घटना भयो भनेर गृह मन्त्रालयको आदेश अनुसार चारजना समिति सदस्य गठन गरिएको छ भने ती चारजना सदस्य समितिले 3 दिनभित्रै छिटोभन्दा छिटो रिपोर्ट दिनेछन् र रिपोर्ट दिनुपर्ने अवस्था पनि आएको छ भने यस्तै गरेर भोलि बिहान यस्ता घटना हुन नदिनको लागि पनि यो समिति गठन गरिएको छ। यस्ता दुर्घटना हुन नदिनको लागि भोलि के कारणले दुर्घटना भयो, के को कसको लापरवाहीबाट दुर्घटना भयो, केमा सुधार गर्नुपर्छ भनेर गृह मन्त्रालयले यसको विशेष गरेर ध्यान दिएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय र तुलसीपुर दाङ प्रहरी कार्यालय बीच चारजना सदस्य समिति गठन गरिएको छ।